मित्रहरू चाहिँ।
किन भोक लाग्दैन
ल ल।
मान्छेलाई भेट्ने?
सर हजुरहरू स्वागतम।
नमस्कार।
नमस्कार नमस्कार हजुर।
12 बजेदेखि
12 बजे
अब बेला भइगयो।
छिटै आइपुग्नु भएछ नि। शिशिरले नि गाडी घुडुङडुङ बनाउनु भइहालेछन् होइन।
आरामै हुनुहुन्छ सर? एकदम ठिक छ हजुर।
हाम्रो घनश्यामजीसँग पनि भेटघाट हुँदैछ।
चाँडै आउनुभएछ।
बनाउनु लाग्नु भएको छ इन्दिरा मिसले।
यहाँ लाउनु न।
यो चाहिँ दाल हेर्नुहोस् है।
यो चाहिँ दाल हाम्रो ठाउँमा फलेको।
होइन, सहरमा पनि फलेको छ।
अब बिहे गर्ने बेला हो कहाँ?
के लिएर आउनु?
ल ल।
यो चाहिँ अब सधैँ हामी यस्तो बनाएको छौँ है भनेर अहिलेसम्म भनेको थिएन होइन। त्यसपछि अब एकैचोटि अब दाजु जानुपर्छ एक दिन भन्ने हुन्थ्यो, अब घरमै पुगेर चाहिँ दिउँ न त है भनेर यो यसको सम्मान पत्र दिनुहोस् है त।
ल हस् त, धन्यवाद सरहरू। अब हामी सँगै रह्यौँ है, 1 वर्ष 3 महिना लगभग हामीले काम गऱ्यौँ र मैले यो छात्रवृत्ति अक्षय कोष स्थापना गरिदिएको थिएँ। अब यत्रो सम्मान त विद्यालयको तर्फबाट पर्थेन होइन, र पनि हजुरहरूको पिरो भइएन, एकदम राम्रो साथ मेरो कार्यकाल पनि रहेको थियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद, यतिसम्म दुःख पाइदिनु भयो है हजुरहरू पनि।
दुःख होइन है, भेटघाट लगभग।
ठिक छ, भेटघाट भयो, खुसी लाग्यो सरहरू। ल त
ए सर, खाइहाल्नु।
म त खाजा खानु पऱ्यो भरे त सुत्दै घर पिरो भयो, धुवा भयो।
यहाँ तरकारी रेडी गर्दै हुनुहुन्छ, इन्दिरा मिसले अचार रेडी गर्दै हुनुहुन्छ है। मेरो धेरै भ्युज जाने र धेरै कन्टेन्ट चाहिँ राम्रो हुने भनेको यस्तै किचन भ्लग नै हुन्छ। त्यसो भएकोले है गाइजहरू, हाम्रो आज मेरो अतिथि वर्गहरू।
हेलो हाई दर्शक महानुभावहरू, नमस्कार। छदिवा डिजिटल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियो कन्टेन्टका साथ उपस्थित भएको छु। आज चाहिँ मेरो घरमा टाढादेखि पाहुनाहरू आउँदै हुनुहुन्छ। कोहरू हुनुहुन्छ त, के के गर्नुहुन्छ, के को लागि आउनु भएको, भिडियो अन्तिमसम्म हेरिदिनुहोस् है प्लिज। त्यसपछि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् है, लाइक सेयर पनि गरिदिनुहोस्।
हाम्रो घनश्यामजीले पनि गाइजहरूको यसो भ्लगमा समेटिराखौँ न होइन, हाम्रो घनु डनको सँगै। यहाँ चाहिँ घनु डनले
भानुडनको चाहिँ केटी माग्नु जाँदा के खुस्क्यो अरे न्युके सरले
खुस्क्यो होइन,
यसरी चाहिँ अब यसलाई व्यवस्था गर्ने कार्यक्रम हुँदैछ।
यो त पानी उम्लेन नि त। त्यो मिसले के भन्दै त,
मिसले के भन्नुहुन्छ त के नि?
हाम्रोतिर आउँदैन नि।
किन?
आइपुगेछन् है हाम्रो मित्रहरू चाहिँ।
किन भोक लाग्दैन
ल ल।
मान्छेलाई भेट्ने?
हेलो हेलो, नमस्कार हजुरहरू, स्वागतम।
नमस्कार।
नमस्कार नमस्कार हजुर। लु यतै झरौँ है हजुरहरू। आइपुग्नु भएछ है हाम्रो रामप्रसाद राई गाउँपालिकाबाट चाहिँ भूपदेव राई, हाम्रो जलकन्या देवी प्राविका सर, मेरो पूर्व स्टाफ, त्यसै गरी कर्मचारी हर्कजित राई अनि हाम्रो युवा भाइ शिशिर राई पनि आइपुग्नु भएछ। ल स्वागत छ मेरो घरमा। लु झरौँ है हजुरहरू। तपाईँहरू बिहान कतिखेर हिँड्नुभयो?
कहीँ 12 बजेदेखि
12 बजे।
अब बेला भइगयो।
छिटै आइपुग्नु भएछ नि। शिशिरले नि गाडी घुडुङडुङ बनाउनु भइहालेछन् होइन।
आरामै हुनुहुन्छ सर? एकदम ठिक छ हजुर।
हाम्रो घनश्यामजीसँग पनि भेटघाट हुँदैछ।
अनि अब चाँडै आउनुभएछ।
ए सर, खाइहाल्नु।
म त खाजा खानु पऱ्यो। भरे त सुत्दै घर पिरो भयो, धुवा भयो। चटपट बनाइसक्यो।
भन्दाखेरि यो चाहिँ
अचार बनाउनु लाग्नु भएको छ इन्दिरा मिसले।
यो चाहिँ दाल हेर्नुहोस् है।
यो चाहिँ दाल हाम्रो ठाउँमा फलेको।
होइन, सहरमा पनि फलेको छ। लगेरै जाने।
पर्दैन के छोड्दै
छोड्यो नि त। हाम्रो घरतिर घरिघरि आउनु हौ। तिमी त घर हाम्रो घरमा आउनु छोडेको त।
अब बिहे गर्ने बेला हो कहाँ?
ल ल।
के लिएर आउनुभयो हजुर?
यो चाहिँ नि यो तपाईँको यो नयाँ युवा जचा सरानी स्मृति अक्षय कोषलाई सम्मान पत्र भनेर तयार गरेको थिएँ कि।
ए हजुर।
अनि दुईवटा तयार गरेको थिएँ, एउटा उता राजेन्द्र कुमार राईलाई, तपाईँको दुईजना अक्षय कोषदाता हुनुहुन्छ।
ए अहिले अर्कोजनाले पनि थप्नुभयो।
यो चाहिँ अब हजुर
ए सुरुवात गरेको छु होइन।
उल्टो बसेको छ।
ल ल
यता आउनु न दाजु। यो चाहिँ अब सरले हामी यस्तो बनाएको छौँ है भनेर अहिलेसम्म भनेको थिएन होइन। त्यसपछि अब एकैचोटि अब दाजु जानुपर्छ एक दिन भन्ने हो नि त, अब घरमै पुगेर चाहिँ दिउँ न त है भनेर यो यसको सम्मान पत्र दिइदिनुहोस् है त।
ल हस् त, धन्यवाद सरहरू। अब हामी सँगै रह्यौँ है, 1 वर्ष 3 महिना लगभग हामीले काम गऱ्यौँ। र मैले यो त्यहाँबाट सरुवा भएर आउँदा मैले चाहिँ अक्षय कोष विद्यालयमा स्थापना गरौँ, विद्यार्थीहरूको त्यहाँको शैक्षिक गतिविधिलाई अझ टेवा पुगोस् भन्ने हिसाबले र अब छात्रवृत्ति अक्षय कोष स्थापना गरिदिएको थिएँ। अब यत्रो सम्मान त विद्यालयको तर्फबाट पर्थेन होइन, र पनि हजुरहरूको विद्यालय हामीले काम गरेको विद्यालयले यसरी सम्झेर सरहरू अनि दाजु यसरी घरैमा आएर चाहिँ यसरी सम्मानपत्र चाहिँ प्रदान गर्दै हुनुहुन्छ, अर्पण गर्दै हुनुहुन्छ। एकदम हार्दिक धन्यवाद छ हजुर। र मैले पनि त्यो समयमा मेरो स्थायी जागिर पश्चातको पहिलो पोस्टिङ भएको ठाउँ होइन, त्यो ठाउँ म जीवनमा कहिले पनि बिर्सिनु सक्दिनँ, सधैँ स्मरणीय छ। तपाईँहरूको साथ सहयोग होइन, तपाईँ हामीसँगै काम गरियो, कहिले तितो अमिलो पिरो भइएन, एकदम राम्रो साथ मेरो कार्यकाल पनि रहेको थियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद, यतिसम्म दुःख पाइदिनु भयो है हजुरहरू पनि।
दुःख होइन
ठिक छ, भेटघाट भयो, खुसी लाग्यो सरहरू।
भेटघाट रमाइलो।
ल त हाम्रो घनश्याम सरले यहाँ तरकारी रेडी गर्दै हुनुहुन्छ, इन्दिरा मिसले अचार रेडी गर्दै हुनुहुन्छ है।
सरलाई 2 घन्टा जति चाहिँ लाग्यो होला हौ।
के यतिखेर
ठुलो छ नि त होइन माम।
यस्तो कति बेर कत्रो थियो तपाईँको भाइ अलिक फटिक नै छ नि त।
दहीले घन्टामा सर काट्ने हो भनेर नि त त्यो पकाउने हो।
तरकारी पाक्न रेडी हुँदैछ। अब बा यहाँ हुनुहुन्छ, भर्खरै उठ्नु भएको, मम्मीको ढाडमा बस्दै हुनुहुन्छ।
छेवा सर खानु त
गाइजहरू, यहाँ चाहिँ हाम्रो कोदोको एकदम आइरन पाउने,
हो स्कुलको डेली भनेको कार्बन
आइरन कार्बनिक पाउने तत्त्व रेडी हुँदैछ है। तोङ्बा लोकल एकदम कोदोको, प्योर कोदोको।
हो स्कुलको डेली भनेको त म चिन्दिनँ त नि।
हेर्नुहोस्, अब हामी गाइजहरूसँग यसो रमाइलो नि।
यो पनि रेडी भइरहेको छ गाइसहरू।
यो काट्नु त थाल ल्याउनु त एउटा।
खुट्टा चाहिँ टोक्नु।
म यस्तो दिनु खुट्टा मलाई मन पर्दैन। दादा हो जाँच छैन नि त हेर नि दादा।
लु लिउँ न सरहरू, यसो लिए जस्तो गरौँ न।
सामाजिक सञ्जालमा भाइरल हुनै पर्यो।
म त गाइजहरू भन्दै उहाँ पनि हान्ने नै हो नि त होइन। यस्तो चाहिँ युट्युबरहरूलाई मात्र थाहा हुन्छ।
खानु नपाएपछि के जहिले खिचिरहेको अनि तिमी त जहिले रहेछ नि त, अनि जहिले युट्युबमा त भन्छ यार।
मासुमा मात्रै बिजी।
त्यसो नभनिदिनुहोस् है दर्शक महानुभावहरू। हाम्रो मिदास दाजुले चाहिँ धेरै दुखेसो गर्नुभयो, तपाईँलाई धेरै गुनासो, तपाईँहरूबाट गुनासो आइरहेछ अरे, गुनासो नगरिदिनुहोस्। यो युट्युबको मान्यता, यो किचन भ्लग हो, किचन भ्लगको मान्यता नै खाएको कुरै हाल्ने हो। अब तपाईँलाई मन जसले त्यो कम्प्लेन गर्दै हुनुहुन्छ, तपाईँलाई मन नपरे पनि मेरो धेरै भ्युज जाने र धेरै कन्टेन्ट चाहिँ राम्रो हुने भनेको यस्तै किचन भ्लग नै हुन्छ। त्यसो भएकोले है गाइजहरू, हाम्रो आज मेरो अतिथि वर्गहरू उहाँहरू योभन्दा अगाडिको सहकर्मी मित्रहरू आज मेरो घरमा अतिथिको रूपमा उपस्थित हुनुभएको छ। अब यस्तै छ सिठो पिठो, यो नेपाली छिटो खान्छ पिठो सिठो भनेर है गीत नै छ, त्यस्तो छ है। अब हाम्रो ठाउँको यस्तै छ। ल, हाम्रो खानपिन यसरी भइरहेको छ है। हाम्रो खानपान सम्पूर्ण सकिसकेर चाहिँ अहिले यसरी गाइजहरू चाहिँ आराममा हुनुहुन्छ। दिन्छ र फेरि गाह्रो छ नि। यस्तो छ है गाइजहरू। ल, भिडियो अहिलेसम्म हेरिदिनु भयो, हार्दिक धन्यवाद है। अर्को भिडियो प्रतीक्षा गर्नुहोला। हामी भोलि चाहिँ गाइजहरूसँग माछा मार्न जानेछौँ, माछाको भिडियो पनि देखाउनेछौँ है त।